तपाईँले एउटा गीत सुन्नुभएको छ अहिले एकदम चर्चामा छ, सकम्बरी गीत हेर्नुभयो?
एकदमै हेरेँ, मैले फेसबुकमा लामो कमेन्ट पनि गरेको छु त्यो विषयमा, लामो स्ट्याटस लेखेको छु।
हो र? के लेख्नु भएको छ स्ट्याटस चाहिँ?
यस्तो हो, मैले जस्तो ट्विटरको कुराहरू जब आयो, ट्विटमा चाहिँ सकम्बरीलाई बदनाम गरियो होइन, मतलब यो साहित्यको कुराहरू लियो भन्ने कुरा भयो। मैले चाहिँ मेरो कुरालाई प्लिज कसैले नलिनु होला होइन, कपिराइट त सकम्बरीको कसैसँग पनि छैन नि त, त्यो त जसले पनि प्रयोग गर्न पाउनुहुन्छ सकम्बरी पात्रलाई। यो सकम्बरी यस्तै हुनुपर्छ, साहित्यकै जस्तो हुनुपर्छ भन्ने पनि होइन, त्यो कुरामा लेखाएको थिएँ। अर्को कुरा चाहिँ विदेशमा हामी खाडी मुलुक जान्छौँ, अमेरिका जान्छौँ, युएस जान्छौँ, त्यहाँ गएर फर्स्ट काम के गर्छौँ? डेफिनेटली
तल्लो स्तर।
तल्लो स्तरको काम, चाहे भाँडा माझो बेड मिलाउने काम भने त हाई लेभलको भयो। मेरै भाइ बहिनीहरू छन् कति होइन, उहाँहरूले होटेल बार टेन्डर, मेरो क्यानाडियन सिटिजनसिप भएका दिदीबहिनीहरू छन्, उनीहरू गर्ने काम त्यस्तै त्यस्तै हुन्छ, उहाँहरूले त्यो काम गर्दैछ, that's right, justify भयो। अनि यहाँ नेपालमा बसेर कोही केही त्यस्तो बार रेस्टुरेन्ट दोहोरी सङ्घको कुरा पनि आइरहेको थियो, दोहोरी सङ्घले यो गीतै हटाउनुपर्छ होइन, हाम्रो दोहोरीको बेइज्जत भयो भन्ने कुरा पनि आयो। तर त्यो होइन, कामलाई रेस्पेक्ट गर्नुपर्छ। र सकम्बरी जस्तो पात्र भनेको समाजको पल्लो छेउको पात्र होइन क्या, त्यो पात्रमा म पनि पढ्न सक्छु, मेरो दिदी पनि पढ्न सक्नुहुन्छ। त्यो पात्रमा पुऱ्याउनेको त्यहाँनिर हामीले एक्टिङमा देख्छौँ, जस्तो सुनिल उहाँ सरको एक्टिङ छ, हजुर उहाँको एक्टिङ छ, उहाँलाई कसैले कमेन्ट गर्दैन। किन 80 वर्ष 70 वर्ष पुगेको बुढो मान्छेले भर्खरको तरुनी केटी लिएर किन गरेको, लहेर केटा बिग्रियो, समाज बिग्रियो भनेर कसैले उहाँलाई प्रश्न उठाउँदैन। प्रश्न कसलाई उठाउँछ? सकम्बरीलाई उठाउँछ। किन? ऊ समाजको शोषित, पीडित र कमजोर पात्रको रूपमा दर्शाइएको छ कि भनेपछि समाजले नै त्यो महिलालाई फुलमायाबाट सकम्बरी पुग्नसम्मको लागि जुन एउटा क्रस भयो नि लेभल होइन, त्यसमा समाज आफै दोषी छ कि। यहाँ चाहिँ हामी चाहिँ कोही कोहीले टिकटकमा देखेँ कति सकम्बरी बन्न, फुलमाया बन्न हतार, ओहो लेडिजहरूलाई भनेर टिकटकमा पनि कमेन्ट देखेँ मैले, त्यो विषयमा पनि लेखेँ होइन। यस्तो लाग्छ कि उहाँहरू सबैजना चाहिँ समाजको माथिल्लो तहमा हुनुहुन्छ नि, हामी फुलमायाको र सकम्बरीको एक्टिङ गर्ने बित्तिकै तल्लो दर्जामा गयौँ। कोही स्कुटर रातो स्कुटर देखाउनुहुन्छ, रातो कार देखाउनुहुन्छ, यो त मैले आफै किनेको भन्नुहुन्छ। मानौ कि जो कमाउन सक्दैन र जुन तरिकाले गरिरहेको हुन्छ नि उहाँहरू गलत हो, that's not right के होइन। सबैको आफ्नो दुःख, आफ्नो कथा, आफ्नो स्ट्रगल हुन्छ, हामीले सबैलाई सम्मान गर्नुपर्छ। उहाँले कुनै पेसा, म त भन्छु त्यो ब्रेथवेलको पेसालाई पनि सम्मान गर्नुपर्छ होइन। मलाई लाग्छ कि सबै पेसाहरूको रेस्पेक्टेड हुन्छ, आफू के कसो भन्ने कुरामा चाहिँ थर्ड पर्सनलाई दोष दिने होइन नि त। समाजकै क्यारेक्टर, समाजकै पनि म सपोर्टमा चाहिँ एकदमै प्रकाश उहाँले जतिचोटि लेख्नुहुन्छ त्यतिचोटि म आर्टिकल लेख्छु। एकचोटि उहाँले त्यो जातीय विषयमा लेख्नु भएको थियो, मैले अन्नपूर्णमा आर्टिकलै लेखेँ त्यो विषयमा होइन। मलाई यति छुन्छ उहाँको गीतहरूले, म प्रत्येकचोटि आर्टिकल लेख्छु कि यसपालि चाहिँ लेख्न भ्याइनँ, लेख लेख भनिरहनु भएको थियो, म आर्टिकल पनि लेख्ने गर्छु। एकदमै समाजको त्यो नदेखेको पाटो उहाँले देखाउनुहुन्छ र उहाँलाई जति पनि विरोध आए पनि हामी सपोर्टमा छौँ भन्ने चाहिँ एकदमै मनैदेखि भन्न चाहन्छु। धेरै बोल्यो भने सरी है।
तर यसमा चाहिँ कतिपयले चाहिँ गलत नियतले पनि सोध्छन् कि मान्छेहरूले होइन, जस्तै समाजले भनौँ न, आज यस्तो विषयलाई चाहिँ आज बढी चाहिँ फोकस गरिरहेको हुन्छ होइन, यस्तो गर्नु हुँदैन है, अझ कलाकार बन्ने लाई चाहिँ एकदमै त्यसले दर्शाइदिएको छ कि भिडियोले चाहिँ नेगेटिभतिर लगिरहेको छ।
हजुर हजुर, लाइक जस्तै यस्तो सर, यस्तो है, मैले के भने जस्तो हाम्रो कुन फिल्डमा चाहिँ छैन, जस्तो छक्का पन्जाकै स्टोरी हेर्नुहोस् न होइन, स्टोरीको कुरा गरेको छक्का पन्जामा त पोलिटिक्स गर्नेहरूमा पनि त त्यो लेभलको देखियो नि त होइन। त्यो एउटा हाई लेभलमा पोर्टफोलियोमा गयो that's fine, लो लेभलमा गयो that's रङ। जस्तो हाम्रो वकालत फिल्डमा छैन भन्न सकिन्छ र डक्टर फिल्डमा डक्टर र नर्स बदनाम छैन होइन, वकिल र न्यायाधीश बदनाम छैन होइन, कुन चाहिँ फिल्ड चाहिँ बदनाम छैन क्या। सबै फिल्डमा गलत माइन्ड भएको, गलत सोच भएको मान्छेहरू हुन्छ, तर हामीले त्यसलाई कसरी ट्याकल गर्ने भनेको महिलालाई सङ्घर्ष गर्नु अफकोर्स गाह्रो छ, तर सब फिल्डमा छ भन्छु म। हो, यसलाई अलिकति देखाइयो होला किनकि तल्लो वर्गको एउटा स्टोरी भएको भएर देखायो होला, तर म भन्छु नि समाजको तपाईँ हाई लेभलदेखि ग्रास लेभलसम्म यो महिलामाथि हुने जुन छ नि स्टोरीहरू बनाइरहनु होला। म चाहन्छु म मेरै फिल्डको पनि बनाउन सकौँ कुनै दिन होइन, सबै फिल्डमा हुन्छ।
तपाईँलाई त्यस्तो कहिले भएको छ लाइफमा, जीवनमा चाहिँ
धेरै भएको छ, धेरै भएको छ, धेरै। त्यो हामी लेडिजहरूले अब मैले एकचोटि अन्नपूर्णमा आर्टिकल लेखेको थिएँ, स्कुटर वाली के सम्बन्धी लेखेको थिएँ होइन मैले त्यतिखेर। म फ्याक्ट भनौँ, आज मनमा लागेको कुरा भाइले सोधिहाल्नुभयो है। धेरै पहिला म म्युजिक भिडियो खेल्छु भनेर मलाई जब अफर आयो 16-17 हुँदाखेरि होइन, अनि उहाँले मलाई के भन्नुभयो भने that time 4-5वटा डाइरेक्टरहरू भेट्थेँ म्युजिक भिडियो एड, अनि तिमी सावर डान्स गर्न सक्छौ, अनि तिमी स्विमिङ कस्ट्युम लाएर उ गर्न सक्छौ, अनि के मिटिङ लाइक के हुन्छ के भन्छ त्यसलाई, त्यो मिटिङ गर्न सक्छौ त म फलानु हिरोइनलाई रिप्लेस गरेर तिमीलाई राखिदिन्छु, सक्छौ। म 16 वर्षको केटी होइन that time होइन, अब त्यो के भने पनि बुझ्दैन थियो होला कि, अनि मैले बुझेँ यो भने त्यही चाहिँ हो होइन। अब मैले सरी यो फिल सबैलाई भन्न खोजेको होइन, तर हामी जस्तो नर्मल मान्छेहरूलाई सुरुमा चाहिँ धेरै नै गाह्रो हुने रहेछ भनेरै म त्यो ब्याग छोडेर पढाइतिर हुम्मिएँ होइन। अब अहिले त म छुट्टै छ, तर भोगेको छु मैले त्यस्तो धेरै नै, जस्तो बडी टचहरू हुने होइन, अब नेगेटिभ कुरा त्यो मात्र होइन, बसमै हिँड्दा पनि हुन्छ, अब अफिसमै हुन्छ, बाटो पँधेरोमै हुन्छ, सबैले भोगेको कुरा। लेडिजलाई सबै सेक्टरमा गाह्रो छ, यो मात्रै भन्दिनँ जस्तो लाग्छ, ल भन्दिनँ म।
प्रकाश सपुतले चाहिँ यस्तै गीत अझै पनि बनाउनुहोस्, कसैले केही गर्न सक्दैन,
त्यस्तो मैले भन्न मिलेन, त्यो उहाँको चोइसको कुरा हो होइन। कन्ट्रोभर्सी बनाउनकै लागि त्यो गरे पो हो कि भन्ने पनि विवाद उठेका छन् होइन। जस्तो सकम्बरीको पात्र नै किन लियो त, पारिजातको सिरिजको फुलबटहरू पनि लिन सक्थ्यो, हाइलाइट हुनलाई गरे हो पनि भन्ने छ। अनि उहाँले यस्तै यस्तै अल्टर अल्टर यसो किन उठाउनुहुन्छ, जे भए पनि बजेट पैसा हरेक कुराहरू आउँछन् होइन। तर मान्छे समाजमा बाँच्नलाई के भन्छ नि, मरेपछि मात्रै सबै चिज सकिन्छ अरे कि व्यवहार सबै चिज मेन्टेन गरेर समाजका यथार्थ चित्रण गरेर कोही राम्रो ठाउँमा पुग्नुहुन्छ, समाजले राम्रो पोइन्टमा हेर्न त सकिन्छ नि। त्यही भएर महिलाहरूको इस्युमा चाहिँ उहाँले उठाउनुहुन्छ, त्योमा चाहिँ म सपोर्ट गर्छु। र अब पनि त्यस्तो इस्युहरू आयो भने उहाँले केही देख्नुहुन्छ जुन समाजमा हामीले नदेखेका देखाउनु होला भन्नुहोस्, केही स्टोरी मसँग नै छन्, मसँग नै आउनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर,
हस्, त म मुख्य कुरा चाहिँ तपाईँले अवार्ड जित्नु भएको छ, एकदमै खुसी हुनुहुन्छ होला पक्कै पनि। जहाँ जहाँ दर्शकको लागि के भन्नुहुन्छ?
कुन कुन हिसाबले भनौँ म हाम्रो सम्पूर्ण दर्शकहरूलाई अब अवार्डकै विषयमा होइन, मतलब यो मैले एनटिभी फ्लक्समा पनि दिएको थिएँ, त्योभन्दा अगाडि युट्युब च्यानलमा पनि दिएको छु होइन।
पहिलो अवार्ड त होइन यो।
त्यतिखेर चाहिँ इभेन्टको हिसाबले दिन्थेँ, प्रेजेन्ट सम्बन्धी दिन्थेँ होइन। अब म कहिले एडभोकेटको हिसाबले दिन्छु, कहिले के हिसाबले दिन्छु होइन। महिलाकै विषयमा दिउँ है। समस्त मेरो दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ, जसले इन्टरभ्यू हेरिरहनु भएको छ होइन, कुनै पनि सेक्टरलाई राइट रङ, जस्तो म यही सेक्टरमा छु, गीतकारको लिइरहेको छु, मैले मोडलिङ पनि गरेँ होला, मैले चाहिँ त्यस्तो धेरै आफू तपाईँ सक्षम हुनुहुन्छ भने जुनसुकै फिल्डमा पनि तपाईँले थिचोमिचो सहनु पर्दैन, तर केही धैर्यता र केही मेहनत र केही लगन र केही समय चाहिन्छ होइन। र सक्सेस हुनु मात्रै ठुलो कुरा होइन, सक्सेसभन्दा पहिला खुसी हुनु जिन्दगीप्रति, बाँकी जिन्दगी रक छँदैछ होइन। हामी सबैजना एक हौँ र सबैजनाले सबैलाई सपोर्ट गरेर अगाडि बढौँ, राम्रो समाजको निर्माण गरौँ भन्न चाहन्छु। र सबैलाई भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, हाम्रो क्यामराम्यान भाइहरू सबैजना, हाम्रो एकदम राम्री बहिनी हुनुहुन्छ, बहिनीको नाम मैले बिर्सेँ है, सृजना बहिनी, एकदमै क्युट स्माइल, उहाँलाई पनि thank you, हजुरलाई धेरै thank you होइन। अवार्डकै बारेमा भनौँ होइन, एकदम खुसी लागिरहेको छ। Thank you, thank you.
हस्, thank you so much.